आजको यस कार्यक्रममा चलचित्र ए मेरो हजुर दुईको बारेमा कुराकानी गर्दैछौँ। नवनिर्देशक हुनुहुन्छ झरना थापा, यति बेला हामीसँग कुराकानीको लागि उहाँसँग कुराकानी गर्छौँ, थप कुरा बुझ्ने प्रयासमा हामी छौँ। स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
चैत्र 18 गतेलाई हामीले मिति तोकेर अगाडि बढेका छौँ। कस्तो हुँदैछ कामहरू?
गइरहेछ कामहरू बिस्तारै बिस्तारै, अब पब्लिसिटीदेखि लिएर होइन त्यसको पोस्ट प्रोडक्सनमा हामी लागिरहेछौँ, बिस्तारै बिस्तारै लाग्दैछौँ।
सुटिङ एक्सपिरियन्स कस्तो रह्यो? करिब करिब 50 दिन जति सुटिङ भयो चलचित्रको।
हजुर, राम्रो रह्यो होइन, मतलब सुटिङ डेज बढ्यो भने पनि काम चाहिँ राम्रो निस्किएको छ। अहिले फुटेजहरू हेर्दाखेरि आनन्द लाग्छ होइन, दिनको एक सिनै हाने पनि त्यो टाइममा चाहिँ प्रड्युसरको गाली खाए पनि अहिले चाहिँ त्यो सिन जमेको देखेर चाहिँ खुसी लागिरहेछ होइन, राम्रो काम भएको छ। र त्यही हो, दुःख सुख गरेर बनाएको छु। सबै टेक्निसियन आर्टिस्टहरूले मेहनत गर्नुभएको छ, तिलिचो तालसम्म पुग्नु भएको छ। त्यति चिसो ठाउँमा पनि 3 दिन बसेर हामीले काम गरेका छौँ।
के सजिलो रहेछ, आफू खेल्न सजिलो रहेछ कि अरूलाई खेलाउन सजिलो रहेछ?
अफकोर्स खेल्न सजिलो नि, आनन्दले आफ्नो काम गर्यो होइन, आफ्नो एउटा पार्टलाई मात्र ध्यान दियो होइन, त्यो नै सजिलो नि। एउटा अब डिरेक्टर भइसकेपछि होल टिमको जिम्मेवारी, हरेक कुराको रेस्पोन्सिबिलिटी त हुँदो रहेछ, एकदमै धेरै प्रेसर फिल चाहिँ भयो।
चलचित्र बनाउनको लागि अलि अगाडिदेखि होमवर्क गरिँदै आएको थियो, आर्टिस्ट सेलेक्सनमा पनि त्यतिकै गाह्रो भयो भन्ने कुराहरू आएको थियो। सम्राज्ञी र सलिनको जोडी चाहिँ कतिको जोडी जमेको छ यसमा?
एकदम जमेको छ होइन, दुईजना एकदमै क्युट, एकदमै राम्रो देखिनु भएको छ, दुईजनाको केमिस्ट्री एकदमै जमेको देखिएको छ मुभीमा। मलाई लाग्छ सबैजनालाई मनपर्छ।
सलिनको सेलेक्सन चाहिँ कसरी भयो खासमा?
सलिनको सेलेक्सन चाहिँ अब मेरो छोरी सुहानाले चाहिँ उसको साथीको मार्फत चाहिँ, नेहा साथीको मार्फत चाहिँ भेटाएको हो उसलाई, त्यसरी लिन्छु। किनकि हामीले एक्टरको एकदमै धेरै खोजी गरिरहेको थियो, अनि खोज्दा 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 नभएपछि अनि साथीको साथीको थ्रुबाट चाहिँ उनीहरूले त्यसरी भेटाएको थियो। र अनि मसँग आइपुग्दाखेरि मैले उसको फेसबुकमा हेरेँ, अनि केटा क्युट लाग्यो। अनि त्यसपछि मैले उसलाई कुरा गरेँ, अनि कुरा गर्दाखेरि उसले के भन्यो भने मुभी खेल्ने इन्ट्रेस्ट त छ, तर सुटिङ कहाँ हो भन्यो। अनि सुटिङ त हाम्रो बाबु मनाङ हुन्छ, पोखरा हुन्छ, त ला म त जान्न, खेल्दिनँ फिल्म भनिदियो पहिला। अनि त्यसपछि म त ट्वापरि कस्तो खाले केटा, अनि बाबु घर बसेपछि त सुटिङ त हुँदैन, फिल्म त बन्दैन त भने। होइन मलाई घरमा जानु हुँदैन, काठमाडौँभन्दा बाहिर म फिल्म खेल्दिनँ भन्नुभएको थियो। अनि मैले ए हो ल ठिकै छ, इन्ट्रेस्ट छ भने खेल, फोन गर, छैन भने ठिकै छ नि त भने। मैले 3 दिन बितिसक्यो फोनै गर्दैन केटाले त, रमाइलो लाग्छ क्या अहिले सम्झिँदाखेरि। अनि त्यसपछि मलाई आफूलाई खुलखुल खुलखुल भइसक्यो, किनकि केटा त राम्रो छ होइन, यसलाई जसरी नै हिरोमा ल्याउनु छ, उसले फोन गर्ला भनेर कुर्दा 3 दिन बितिसक्यो फोन आउँदैन। अनि फेरि छोरीलाई नै फेरि घुमाएर कुरा गर्न लगाएँ साथीको मार्फत, अनि फेरि कुरा गरेँ। अनि त्यसपछि अनि कुरा गर्दै जाँदाखेरि अनि फेरि उसलाई मैले अफिसमा बोलाएँ, अनि अफिसमा आऊ भेटेर कुरा गरौँ एकचोटि भने। अनि अफिसमा आइसकेपछि उसलाई मैले अनि बाबु यस्तो भयो यस्तो भयो सुटिङ भने यो हो त्यो, अनि मलाई एक्टिङ गर्न आउँदैन, के गर्न आउँदैन, म पर्फेक्ट छैन भनेर भन्थ्यो उसले। अनि तिमीलाई म बनाइहाल्छु नि सबै कुरा, वर्कसप गरिहाल्छु, तिमीलाई एक्टिङ क्लास जोइन गराउँछु गर्छु भनेर। अनि भन्दाखेरि ऊ पहिला त एकदम हुन्छ नि नखेल्ने मुडमा थियो। अनि त्यसपछि उसलाई कुरा गर्दै जाँदाखेरि अनि उसको प्यारेन्ट्ससँग नि कुरा गऱ्यौँ हामीले, अनि उहाँहरूले पनि हुन्छ भन्ने कुराहरू भइसकेपछि उसलाई चाहिँ हामीले क्लासमा जोइन गरायौँ, अनि जसको मार्फत चाहिँ अनि अहिलेसम्म
ए मेरो हजुर दुईको लागि अनमोललाई फर्स्ट चोइसको रूपमा लिएको थियो, अब सलिन आउनुभएको छ अहिले। त्यो अनमोलको ठाउँ रिप्लेस गर्ने कुरामा ढुक्क हुनुहुन्छ अथवा त्यो म्याच खाएको छ?
एकदम म्याच खान्छ, एकदमै म्याच खान्छ होइन, किनकि अनमोल जत्तिकै राम्रो छ ऊ पनि होइन, अनमोलभन्दा कमको छैन, उसको पनि एक्टदेखि लिएर डान्सहरू सबै कुरा राम्रो छ होइन। सो मलाई अनमोल र उसमा चाहिँ कुनै फरक लागेन, मैले अनमोल जत्तिकै हिरो पाएको छु। दुईजनालाई एकएउटै मैले फोटो हेर्दाखेरि पनि होइन, दुईजनालाई यसो हेर्दाखेरि पनि किनकि ऊ दुईजना एकदम सिमिलर देखिन्छ क्या, क्युट होइन, हुन्छ नि एउटा आर्ट क्युट, उस्तै एज होइन, उस्तै हाइट, उस्तै प्रकारको त्यो ऊ देख्दाखेरि चाहिँ मलाई दुईजना उस्तै सिमिलर लागिरहेछ।
अब चलचित्र चाँडै नै प्रदर्शनमा आउँदैछ, मनमा के छ, दर्शकले कसरी लिनु होला? ए मेरो हजुर दुई आउँदैछ, ए मेरो हजुर जस्तो सफल चलचित्रको ब्रान्ड लिएर आउँदैछ, अपेक्षा अलिकति माथि नै होला दर्शकहरूको, कसरी लिनुभएको छ यो कुरालाई?
अब मैले हुन त आफूले गर्नुपर्ने काम होइन, सबै कुराहरूमा त मेहनत गरेको छु होइन, एउटा राम्रो मुभी बनाउने प्रयास गरेको छु होइन, राम्रो चलचित्र दिन खोजेको छु। हेरौँ अब सफल हुन्छु हुँदिनँ होइन, आफूलाई विश्वास त छ मैले राम्रो बनाएको छु भनेर, तर पनि अब पहिल्यै म मेरो चलचित्रमा यो छ त्यो छ, अनि त्यही भएर मलाई मेरो दर्शकले माया गर्नुहुन्छ, अवश्य हेर्न आउनुहुन्छ, मेरो फिल्म नहेरिकन हुन्छ भन्ने जस्तो किसिमको कुरा गर्न त आउँदैन मलाई। र पनि के विश्वास राख्छु भने चाहिँ यतिका लामो समयपछिको अनुभवलाई बटुलेर चाहिँ चाहिँ एउटा राम्रो चलचित्र बनाउने प्रयास गरेको छु। मेरो दर्शकहरूले अब जसरी एउटा आर्टिस्टको हिसाबले मलाई माया गर्नुभएको थियो, मन पराउनु भएको थियो, त्यसै गरी निर्देशकको रूपमा चाहिँ मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ, विश्वास।
लागि तिलिचोसम्म पुग्नुभयो, एक्सपिरियन्स कस्तो रह्यो?
तिलिचोसम्मको एक्सपिरियन्स त एकदमै राम्रो रह्यो भन्नुपर्छ होइन। र अब मलाई के लाग्छ भने गर्व पनि लाग्छ कि मलाई त्यहाँको एकजना विनोद गुरुङ दाई भन्ने हुनुहुन्छ। विनोद गुरुङजीले चाहिँ यति होटल छ उहाँको होइन, मनाङको। उहाँले मलाई के भन्नुभयो भने तिलिचो ताजमा सुटिङ गरेर फर्किसकेपछि के भन्नुभयो, झरना चाहिँ हामी यहीँ ठाउँको भएर हामी त्यो ठाउँमा गएर सुट गर्ने भन्ने कल्पना नै गर्न सक्दैन, सोच्न सक्दैन। तपाईँ एउटा महिला केटी मान्छे भएर त्यहाँसम्म सुटिङ युनिटलाई लगेर सुटिङ गरेर फर्किनु भनेको तपाईँले साहसीपूर्ण काम गरेको झरनाजी, तपाईँलाई म मान्छु भन्नुभयो। अनि मैले उहाँले भनिसकेपछि ला मैले के साहसीपूर्ण काम गरेँ भने एउटा फिल भयो कि फिल गर्दाखेरि मलाई साँच्ची नै मलाई अहिले आएर के गर्व लाग्यो भने संसारको सबैभन्दा अग्लो ठाउँमा भएको ताल होइन, जसमा चाहिँ अहिलेसम्म कुनै फिल्म पनि सुट गर्न सकेको छैन, त्यस्तो ठाउँमा हामी 2 रात 3 दिन बिताएर हामी त्यत्रो 30-32 जना होइन टेक्निसियन आर्टिस्ट बसेर काम गरेर फर्किनु भनेको यो सानो कुरा होइन, साँच्ची नै ठुलो कुरा हो होइन। त्यहाँ जे पनि हुनसक्थ्यो, जस्तो किसिमको रिस्क हुनसक्थ्यो हामीलाई होइन, हाई अल्टिट्युड लागेर त्यहाँ धेरै किसिमको प्रब्लम हुनसक्थ्यो, तर भगवान्को ब्लेसले, सबैजनाको ब्लेसले चाहिँ कसैलाई केही भएन, त्यहाँ राम्रो तरिकाले काम गरेर फर्किन सक्यौँ हामीले।
निकै जाडो थियो भन्ने कुरा थियो तिलिचोसम्म। सम्राज्ञी र सलिनको चाहिँ एक्सप्रेसन कस्तो थियो त्यहाँ पुग्दाखेरि?
-4 थियो होइन, हामी सबै साम्राज्ञी, सलिन, सलोन होइन, सुमन, सबै अरू आर्टिस्टहरू सबैजना जानुभएको थियो होइन। सबैजनाले एकदमै मेहनत दुःख गर्नुभएको छ बिचरा।
डान्सको सिन पनि थियो कि?
डान्सको हजुर मेन गीतको सिन थियो त्यहाँ, एउटा सिन थियो होइन। अब त्यहाँसम्म पुगेर अब होइन पातलो पातलो लुगा लगाएर नाच्दाखेरि त बिचरा डेफिनेटली उहाँहरूलाई त एकदमै गाह्रो भएको छ, एकदमै दुःख गर्नुभएको छ उहाँहरूले होइन। मलाई अहिले पनि माया लाग्छ उनीहरूलाई देखेर। अनि अब त्यहाँ भनौँ न चाहेर पनि तातो न्यानो हुन नसक्ने, चाहेर पनि अब हुन्छ नि भनेको जस्तो खानेकुराहरू सुपहरू यो त्यो खान नसक्ने होइन, एकदमै गाह्रो थियो। खानेकुराहरू पनि त्यहाँ लिमिट चिजहरू मात्र पाउने होइन, अनि गाह्रो थियो। तर दुःख सुख गरेर काम चाहिँ सक्सेस गरेर आइयो, यो नै ठुलो कुरा हो।
अपेक्षा कस्तो छ अब चलचित्रले कस्तो गर्ला भन्ने अपेक्षा छ तपाईँको?
मैले अघि नै भनिहालेँ होइन, अब यतिका लामो समयपछिको अनुभवलाई बटुलेर राम्रो चलचित्र बनाउने प्रयास गरेको छु होइन, र एकदम अपेक्षा आशावादी नै छु मेरो दर्शकहरूप्रति होइन, उहाँहरूको माया आशीर्वाद पाउँछु भनेर। अब त्यही हो, सधैँ अब यहाँहरूको माया पाइरहेको छु होइन। ए मेरो हजुर टूलाई पनि यहाँहरूले माया गर्नुहुनेछ, मन पराउनु हुनेछ। मैले अब मिहिनेत गरेको छु, प्रयास गरेको छु मेरो चलचित्र राम्रो बनोस्, राम्रो बनाऊ। ए मेरो हजुरको जुन पहिलाको मुभी थियो ब्रान्ड, त्यसलाई नै त्यसरी नै राम्रो चलचित्रको ए मेरो हजुरको दाँजोमै होस् भन्ने चाहिँ मैले सोचेर बनाएको छु होइन। हेरौँ अब के हुन्छ कसो हुन्छ, तर पनि यहाँहरूले पक्कै माया गर्नुहुन्छ भन्ने विश्वास छ।
धेरै धेरै धन्यवाद।
Thank you.